सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मुख्यमन्त्रीको कथन सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो जीवनको परवाह नगरी 20औं वर्षदेखि बेथिति अन्त्यका लागि आफूले अभियान सञ्चालन गरेको बताउनु भएको छ।
अब यो 20 जना त
शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री सिंहले बेथिति अन्त्यका लागि विगतका संघीय मन्त्री वा प्रदेशका मुख्यमन्त्रीहरूले कुनै पनि काम नगरेको आरोप लगाउनुभयो। उहाँले स्वास्थ्य तथा शिक्षा क्षेत्रमा भएका बेथिति अन्त्यका लागि अभियान सञ्चालन गर्दा विभिन्न ठाउँबाट भड्काउने प्रयास गरेको भन्दै आफूले आँट गरेर अगाडि बढेको दावी गर्नुभयो। मधेसका केही स्थानमा एकै दिन भएको 21वटा अस्पताल अनुगमनमा 20वटा बिना दर्ता सञ्चालन गरिएको पाइएकोले उक्त अस्पताल तत्काल बन्द गरिएको उहाँको भनाइ छ।
यो आफ्नो प्रदेशमा भयो,
उहाँले विगतका सरकारले पनि विभिन्न धम्कीका कारण काम गर्न नसकेको हुन सक्ने भन्दै आफूले बेथिति अन्त्यका लागि ज्यानको बाजी लगाएर भए पनि अभियान जारी राख्ने बताउनुभयो। मुख्यमन्त्री सिंहले मध्य प्रदेशका 8वटै जिल्लामा नक्कली डाक्टरले मान्छेको ज्यानसँग प्रत्यक्ष खेलवाड गरेको भेटिएको बताउनुभयो। बिना मापदण्ड खोलिएका अस्पतालहरूमा डाक्टरको एनएमसी नम्बर समेत नक्कली भेटिएको उहाँको भनाइ छ।
तर यो सार्वजनिक यो व्यतिथि आज न भोलि कसैले यो अगाडि बढ्नै पर्छ र यो हामीले आँट गरेर अगाडि बढेका छौँ। यसको पछाडि हामीले गर्दै जाँदाखेरि विभिन्न किसिमका तत्त्वहरू कुरोहरू निकाल्छ, विभिन्न किसिमको मलाई चाहिँ डिमोरलाइज गर्न खोज्छ, मलाई चाहिँ यो बाटोबाट भट्काउन खोज्छ, विभिन्न किसिमका थ्रेटहरू हुन्छ। तथापि त्यसलाई चाहिँ म अहिले आफै 2-4 कि 10 दिनदेखि बिमारी परेको छु, तर यो कुरोलाई छोडिदियो भने भोलिको दिनमा अर्कै कुरो निस्किहाल्छ। त्यसकारण चाहिँ यो निरन्तर जबसम्म यो आठवटा जिल्लाको यो हुँदैन, त्यसकारण चाहिँ अस्ति नै भर्खर हामीले चौपुर, नवलपुर र हरियोनमा गर्दाखेरि 21वटा अस्पतालको अनुगमन गरेका थियो। 21वटामा 20वटा अस्पताल बिना दर्ताको पायो र 20वटा त्यही दिन बन्द गर्यो, एउटा मात्रै सञ्चालनमा गर्यो। अब यो 20 जना त मेरो पछाडि त खनेर लागिहाल्छ नि, विभिन्न सेक्टरबाट विभिन्न हिसाबले उसले त विभिन्न उसमा। त्यसकारण चाहिँ ती विषयहरूलाई चाहिँ म जे जे भन्नु छ उसले भनिराखोस्, तर यो अभियान रुक्दैन। यो अभियान जबसम्म कन्ट्रोल हुँदैन तबसम्म। खास गरी के हुन्छ कि भन्दाखेरि अब विगतका सरकारले उहाँहरूको ड्युटी थियो, यो हरेक जो पनि शिक्षा मन्त्री स्वास्थ्य मन्त्री बनिएको छ, चाहे सेन्ट्रलमा होस् अथवा यो फेडरलिजम आइसके पछाडि फेडरलिजमका स्वास्थ्य मन्त्री होस् अथवा मुख्यमन्त्री होस्, यो आफ्नो प्रदेशमा भएका व्यतिथिहरूलाई त्यो कन्ट्रोल गर्न सबैको दायित्व हो, आफ्नो दायित्व कर्तव्य भयो। अब अरूले गरेन भने म पनि नगरिकन त्यसै आफ्नो तलब भत्ता पकाउँ भनेर त्यो मेन्टालिटी भएन। तर यसको पछाडि धेरै थ्रेट छ, सायद ऊ थ्रेट एनालाइसिस गरेर उहाँहरू त्यो थ्रेटलाई झेल्न नसकेर पनि नगरेको यो सार्वजनिक
मुख्यमन्त्री सिंहले एम्बुलेन्स चालक तथा अनमी र अहेब परेका व्यक्तिहरूले समेत अस्पताल सञ्चालन गरेको भेटिएको बताउनुभयो।
यसमा चाहिँ धेरै प्रेस।
मुख्यमन्त्री सिंहले एसईई नजिक आइसकेकोले त्यसमा भएका बेथिति अन्त्यका लागि आफूले अभियान सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले मधेसका 8वटै जिल्लाका शिक्षा अधिकारीलाई एसईई परीक्षामा कतै चिट भेटिए केन्द्राध्यक्षलाई निलम्बन गर्ने सम्मको तयारी गरेको बताउनुभयो। नेपाल भारत खुला सीमा संवाद समूह र क्लोथ बैंक नेपालको संयुक्त आयोजनामा मिथिला मध्यमा परिक्रमा अन्तर्गत श्रद्धालु भक्तजन साधु सन्त तथा सम्पूर्ण यात्रुहरूको स्वास्थ्य र सुविधालाई ध्यानमा राख्दै हेल्प डेस्क सञ्चालन जारी रहेको छ। यसै क्रममा महोत्तरी जिल्लाको 5 बास मध्ये अन्तिम चरणको कञ्चनवन बासामा हेल्प डेस्क सञ्चालन गरिएको छ। परम्परागत रूपमा प्रत्येक वर्ष आयोजना हुने मिथिला मध्यमा परिक्रमा हिन्दू धर्मावलम्बीहरूका लागि गहिरो आध्यात्मिक र सांस्कृतिक महत्व बोकेको छ। यस परिक्रमाले धार्मिक पर्यटनलाई प्रवर्धन गर्नुको साथै नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने काम गर्दछ। नेपाल भारत खुला सीमाका कारण यात्रुहरूलाई सहजता मिल्नुको साथै धार्मिक तथा सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्ने अवसर पनि प्रदान गरेको संस्थाको केन्द्रीय अध्यक्ष राजीव झाले बताउनुभयो। नेपाल भारत खुला सिमानाका कारण धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सहज रूपमा सम्पन्न गर्न सकिन्छ। भारतका विभिन्न स्थानबाट आएका श्रद्धालु भक्तजन तथा साधु सन्तहरूले बिना झन्झट नेपाल प्रवेश गरी परिक्रमा गर्न पाउने सुविधा पाएका छन्। सहसंयोजक रुबी झाका अनुसार यस हेल्प डेस्क मार्फत यात्रुहरूका लागि स्वास्थ्य जाँच, आवश्यक औषधि वितरण तथा अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराउने कार्य भइरहेको तथा श्रद्धालुहरूलाई स्वागत स्वरूप अबीर फूलमाला अर्पण गर्नुको साथै स्वास्थ्य परीक्षण तथा आवश्यक सहयोग प्रदान गरिएको थियो। यस वर्ष नेपाल भारत खुला सीमा संवाद समूहले धार्मिक परिक्रमालाई थप व्यवस्थित बनाउन गुमसुदा व्यक्तिहरूको खोजीका लागि एलाउन्स प्रणाली सञ्चालन गर्नुको साथै होली महोत्सव समेत भव्य रूपमा मनाएको छ। सहभागीहरूका अनुसार हेल्पडेस्क सञ्चालन तथा विविध सुविधाहरूको व्यवस्थापनले परिक्रमा यात्रुहरूलाई ठूलो राहत मिलेको छ। पत्रकार एवं शिक्षक दिपेन्द्र सिंहका अनुसार यस्ता कार्यक्रमहरूले धार्मिक यात्रुहरूका लागि सहज वातावरण सिर्जना गर्दै नेपाललाई धार्मिक पर्यटनको गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ। जनकपुर धाममा राजावादी समर्थकहरूले प्रदर्शन गरेका छन्। शुक्रबार जनकपुर धामको जनक चौकबाट सुरु भएको राजावादी समर्थकहरूले नगर परिक्रमा गरेका छन्। उनीहरूले राजा आओ देश बचाओ, केपी चोर देश छोड जस्ता नारा लगाएका थिए। प्रधानमन्त्री गणतन्त्रलाई आफूहरूले साथ दिँदा पनि गणतन्त्र आफूहरूलाई केही नदिएको भन्दै यो देशमा राजालाई फर्काउनु पर्ने आवश्यकता रहेको प्रदर्शन गरेका नेपाल राष्ट्रवादी नागरिक समाजका अध्यक्ष प्रकाश राणाले बताउनुभयो। नेताहरूले डलर खाएर देश क्रिश्चियन धर्मावलम्बीहरूलाई बेचेको उहाँको आरोप छ। राजतन्त्र सहितको राजसंस्था आजको आवश्यकता रहेकोले उहाँको जोड छ। माओवादीले जनताको छोराछोरी मारेर आफू सत्तामा गएको उहाँले आरोप लगाउनुभयो। अमेरिकाले भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाललाई उच्च स्थानमा राखेकोले नैतिकताको आधारमा सत्तामा बसेका नेताहरूले राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। उहाँले देश बचाउन राजा मात्र विकल्प रहेको बताउनुभयो। महोत्तरीको महोत्तरी गाउँपालिका 5 गोरी गामामा बस पल्टिँदा एक दर्जन बढी यात्रु घाइते भएका छन्। रोजाबाट जलेश्वरतर्फ जाँदै गरेको ना 3 ख 8997 नम्बरको यात्रुवाहक बस शुक्रबार करिब 10:30 बजे गति अनियन्त्रित भई खेतमा पल्टिएर दुर्घटना भएको। दुर्घटनामा घाइते भएकाहरूलाई आवश्यक उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर तथा नजिकको अस्पतालहरूमा पठाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति नभएको र घाइतेहरूको अवस्था पनि सामान्य रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। बसका चालक र सहचालक भने फरार रहेका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको र फरार रहेका चालक र सहचालकको खोजी भइरहेको जनाएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरका 17 वर्षीय रिङ्कु कुमारी सदा प्रकरणमा थप 4 जना पक्राउ परेका छन्। पञ्चायतमा संलग्न वाडा सदस्य सहित 4 जना पक्राउ परेका हुन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा वाडा सदस्य नथुनी शाह सहित 4 जना छन्। उनीहरू सबै जाहेरीमा किटानी गरिएका व्यक्ति हुन्। उनीहरूलाई 3 बजे पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने प्रहरीले जनाएको छ। यसअघि प्रहरीले घटनाका मुख्य अभियुक्त रूपेश मण्डल जाहेरीमा नाम नभए पनि पञ्चायतमा भूमिका खेल्ने 3 जनालाई पक्राउ गरेको थियो। जसपा नेपालका पूर्व सांसद प्रमोद शाह नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित सभामा उहाँले माओवादी केन्द्रमा प्रवेश गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। शाहलाई प्रचण्डले पार्टीमा स्वागत गरेका हुन्। शाह 2074 को आम निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने 2078 देखि प्रमुख सचेतकको रूपमा भूमिका निर्वाह गरेका थिए। पार्टी प्रवेशपछि नेता शाहले 240 वर्ष एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने प्रमुख दल माओवादी केन्द्र भएकोले आफूले यही दल रोजेको बताउनुभयो। तमाम उत्पीडित समुदायलाई मुक्ति दिने माओवादी र यसको कुशल नेतृत्व प्रचण्डले नै अब मधेस आन्दोलनका बाँकी कार्यभार पूरा गर्न सक्ने ठहर गरी आफू माओवादीको हिस्सेदार बन्न पुगेको उहाँले बताउनुभयो। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकामा दरबारमा 3 तले चिर ठटाइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ शुक्रबार 3 तले चिर ठटाइएपछि देशभर फागु पर्व सुरु भएको मान्ने गरिन्छ। बिहान 8:33 शुभ साइतमा मानन्धर समुदायले रंगी चंगी ध्वजासहित चिर ठटाएर एक अर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिएका हुन्।
फागु साइत 8:33।
आज पशुपति हनुमान ढोका दरबारको सुन्दरी चौक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रंगी चंगी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। चिर ठहराएपछि मानन्धर समुदायका सदस्य गजेन्द्र मानन्धरले असत्यमाथि सत्यको जितको रूपमा चिर ठहराइएको बताउनुभयो। उहाँले चिर ठहराइसकेपछि विधिवत रूपमा होली पर्व सुरु भएको मान्ने बताउनुभयो। होली पर्व असत्यमाथि सत्यको जितको रूपमा पनि मनाउने गरिन्छ।
एउटा साइट पठाउँछ। त्यो साइट यसपालिको साइट चिर उठाउने साइट 8:33को साइट दिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले साइट पठाइसकेपछि हामी धालसीको मानन्धर समूहहरू चाहिँ हामी यो बाँस सबभन्दा पहिला बाँस खोजी गर्छौँ। बाँस खोजी गरेर यो बाँस ल्याएर जसलाई हाम्रो उता कालिका स्थानको बन्दोबस्ती गर्नले पनि यसलाई सहकार्य गरेको हुन्छ। उहाँहरूको एउटा टोली 15 जनाको टोली आउँछ र चाहिँ हामीले यो बाँस काटेर यहाँ ल्याइसकेपछि यसलाई हामी बनाउँछौँ। अनि यो बनाउनलाई करिब करिब हामीलाई 8-9 दिनको समय लाग्छ। 8 समय चाहिँ आज यो जुन दिन छ र चाहिँ होली यसलाई उठाएपछि होली सुरु भएको चाहिँ नि अफिसियली त्यो सुरु भएको भन्ने मानिन्छ, जोडिएको छ। र यसमा यो चिर, यसमा यो बाँस नै किन चाहियो भन्दाखेरि यो बाँस नै मुख्य कुरा यसमा रहन्छ। र किन भनेर भन्दाखेरि भगवान् विष्णुलाई सबभन्दा मनपर्ने भनेको नै बाँस हो। चाहिँ नि पहिला पहिलादेखि नै यो दिइराखेको चाहिँ काम हो। र चाहिँ पाताल लोक कपडा चाहिँ यसरी लसालुस हुन्छ कि अब एकदम भन्ने एकदमै आफ्नो ज्यान भनौँ न जिउ सुरक्षा गर्नै गाह्रो कि एकदमै अब त्यो हुल भिड हुने। अब जस्तो योपालि पनि अब राति परेको छ होइन, राति परे पनि मान्छेहरू चाहिँ आउँछन् यो लिनको लागि। जब यो ठडाइसकेपछि चाहिँ होली सुरु भएको मानिन्छ।
यस वर्ष होली पर्वको मुख्य दिन फागुन 29 र 1 गते परेको छ। 29 गते पहाड हिमाली तथा पहाडी जिल्लामा र 1 गते तराईका जिल्लामा होलीको सार्वजनिक बिदा दिएको छ। 16औं राष्ट्रिय मानवाधिकार महाभेला 2081 प्रतिवेदन सार्वजनिक भएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रम बीचमा प्रतिवेदन सार्वजनिक भएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले भाषिक रूपमा लैङ्गिक समानताको प्रगतिको अनुगमन मूल्याङ्कन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले महिलाको विकास सशक्तिकरणमा जोड दिनुपर्ने बताउनुभयो। अध्यक्ष मगरले आयोगका सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले लैङ्गिक समानताको नीति लागू गर्नुपर्ने बताउनुभयो।
ल्याउनु पर्यो भन्ने कुरा पनि आइरहेको छ। यो कुरा पनि त्यतातिर पनि हामी सीमान्तकृत वर्गहरूलाई हेर्नुपर्ने भएको छ। आदिवासी जनजाति कुराहरू पनि भयो, त्यसमा पनि हामी कसरी अगाडि बढ्न सक्छौँ, उहाँले रिपोर्टको कुराहरू पनि गर्नुभयो। अब हो हाम्रो अब सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको अवस्था छैन, यो चिन्ताको विषय छ। हामी लागि पनि राखेका छौँ, गरी पनि राखेका छौँ, कसरी गर्न सकिन्छ हामी सिफारिस कार्यान्वयन पूर्ण रूपमा गर्न सक्छौँ भने हामी लागिरहेका छौँ। अब हेरौँ कतिसम्म कुराहरू छ। साथसाथै चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छ। आज नारी महिला गति दिनु पर्यो, यसलाई अघि बढाउनु पर्यो, दिगो गरी मूल्याङ्कन गर्नु पर्यो भन्दाखेरि मैले एउटा उस घोषणापत्रमा परेको छ, त्यसलाई लागु उसको यो सब गरेको कुराहरू चाहिँ लिएर जाउँ, अघि बढाउँ र चाहिँ नि जुन हाम्रो मानव अधिकारको कुराहरू छ यसलाई चाहिँ अघि बढाएर सबैलाई चाहिँ मानव अधिकारको उल्लङ्घन हुनबाट बचाउँ। उनीहरूको कुन भाग चाहिँ कसरी गर्न सकिन्छ, जस्तो महिलाहरूको कुरा धेरै आइरहेको छ कि अहिले पनि यौन हिंसामा पर्ने, घरेलु हिंसामा पर्ने भन्ने कुराहरू भइरहेछ। त्यसकारण चाहिँ यसलाई कसरी हटाउन सकिन्छ भने हामी सशक्त रूपमा चाहिँ अघि बढौँ भन्ने कुरा चाहिँ यहाँसम्म राख्न चाहन्छु।
अध्यक्ष मगरले मानवाधिकारमाथि देखिने चुनौतीहरू सबै मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। कोटी होम आयोजकले गर्न लागेको भूमि पूजा पोखरा महानगरपालिकाले रोक्न खोजेपछि तनाव उत्पन्न भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार बिहानका लागि भूमि पूजा गर्ने साइत निकालिदिएको थियो। पोखरा महानगरपालिकाले कोटी होमका लागि अनुमति नदिएको दावी गर्दै आएको छ। अनुमति बिनै कोटी होमको प्रक्रिया अघि बढाइएको भन्दै महानगरले बिहानैदेखि नगर प्रहरी परिचालन गरेको थियो। शुक्रबार तय भएको साइतमै भूमि पूजन गर्न लागेको र त्यसलाई नगर प्रहरीले रोक्न खोज्दा झडप भएको थियो।
झडपपछि लेकसाइड क्षेत्र तनावग्रस्त बनेको छ। झडपका क्रममा कोटी होम पक्षका केही व्यक्ति घाइते भएको बताइएको छ। अब आर्थिक समाचार। भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN प्रयोग गरेर मोबाइल तथा इन्टरनेट ब्याङ्किङ चलाउन नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले VPN को प्रयोगबाट मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ चलाउन नसकिने व्यवस्था गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको हो। ग्राहकले मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ प्रणाली सञ्चालन वा कारोबार गर्दा VPN को प्रयोग गरेर गरेको नगरेको पहिचान गरे आधिकारिक VPN को प्रयोग नभएमा एपमा लगइन गर्न नमिल्ने व्यवस्था मिलाउन केन्द्रीय बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार भुक्तानी सेवा प्रदायकले कम्तीमा 2 वर्षमा एक पटक डेटा सेन्टरमा हुन सक्ने जोखिम र त्यसको सुधारको परीक्षण डेटा सेन्टर डिजास्टर ट्रेल गर्नुपर्ने भएको छ। यस्तो परीक्षण सकिएपछि केन्द्रीय बैंकमा यसको प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख छ। त्यस्तै भुक्तानी सेवा प्रदायक संस्थाहरूले सूचना प्रविधि विभागबाट सूचीकृत भएका संस्थासँग मात्रै डेटा सेन्टर राख्न पाउने भएका छन्। त्यस्तै भुक्तानी सेवा प्रदायकलाई इन्टरनेट बिनाको USSD based payment system सेवा बापत कारोबार गर्न पाउने दैनिक सीमा अधिकतम 10,000 तोकिएको छ। यद्यपि एक पटकमा 5,000 भन्दा बढी कारोबार नहुने उल्लेख छ। त्यस्तै राष्ट्र बैंकले एउटै खाताबाट एकै प्रकृतिको डेबिट, क्रेडिट वा प्रिपेड एक भन्दा बढी कार्ड जारी गर्न नपाइने व्यवस्था गरेको छ। राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायक तथा अनुमति प्राप्त सबै वित्तीय संस्थाहरूलाई परिपत्र जारी गर्दै यो व्यवस्था लागू गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायक कम्पनीहरूले ग्राहकलाई विद्युतीय कार्ड जारी गर्दा आवेदन फारमसँगै कार्डको शुल्क, कारोबार सीमा, ब्याजदर तथा अन्य सुविधा सम्बन्धी सूचनामूलक सामग्री अनिवार्य रूपमा प्रदान गर्नुपर्ने व्यवस्थालाई भने हटाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा शान्ति स्थापनाका लागि 20 देशका सहयोग गर्न इच्छुक रहेको बेलायती अधिकारीहरूले बताएका छन्। युक्रेनलाई सहयोग गर्न इच्छुकहरूको गठबन्धनमा सहभागी हुन युरोप र राष्ट्रमण्डलका 20 देशले इच्छा देखाएको बीबीसीले जनाएको छ। सबै देशहरूले अनिवार्य रूपमा सेना पठाउनु पर्ने नभएर अरू विभिन्न सहयोग प्रदान गर्न सक्ने बेलायतले जनाएको छ। सेना तैनात बाहेक अरू के कस्ता सहयोग गर्न सक्छन् भनेर पनि छलफल भइरहेको छ। बेलायत र फ्रान्सले रुस र युक्रेन बीचको युद्ध अन्त गर्न सम्झौता भएको खण्डमा युद्ध विराम सुरक्षामा सहयोग गर्न तयार देशहरूको समूह गठन गर्ने प्रयासको नेतृत्व गरिरहेका छन्। यसले युक्रेन र रुस बीचको शान्ति विराम गर्न र शान्ति कायम राख्न काम गर्नुपर्ने युरोपेली नेताहरूको विश्वास छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकाको समर्थनमा सम्भावित युद्ध विराम सुनिश्चित गर्न युक्रेनमा सैनिक तैनात गर्ने तयार रहेको बताउँदै आएका छन्। टर्कीले शान्ति स्थापना प्रयासमा भूमिका निर्वाह गर्न सक्ने संकेत दिएको छ भने आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिनले आयरिस सैनिकहरू शान्ति स्थापनामा संलग्न हुन सक्ने बताउनु भएको खबरमा उल्लेख छ। रुसले भने युक्रेनमा युरोपेली सैनिक स्वीकार नगर्ने कुरामा जोड दिएको छ। सिरियाको राजधानी दमास्कसमा नयाँ सरकार समर्थक सिरियाली सेना र अपदस्थ असद सरकारका समर्थकहरूबीच झडप भएको छ। सिरियाको उत्तर पश्चिम तटीय क्षेत्रमा रुस नियन्त्रित एयरबेस नजिक लताकिया प्रान्तमा झडप भएको हो। गएको डिसेम्बरमा बसर अल असदको सरकार ढलेपछि सिरियाको इस्लामिक सरकारसँग सम्बन्धित नेता सेनाहरूको यो सबैभन्दा हिंसक झडप भएको बीबीसीले जनाएको छ। गैराती भएको झडपमा कैयौं मानिसको हाताहाती भएको खबर छ, तर यकिन तथ्याङ्क भने पुष्टि भएको छैन। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार झडपका क्रममा सेनाको आक्रमणमा परेर झन्डै 70 जना पूर्व सरकारी लडाकुहरू मारिएका छन्। 25 जना भन्दा धेरै मानिस पक्राउ परेका छन्। एएफपीले भने एक युद्ध पर्यवेक्षकलाई उद्धृत गर्दै 16 सरकारी सुरक्षाकर्मी र 28 असाद समर्थक र 4 सर्वसाधारण सहित 48 जनाको ज्यान गएको उल्लेख गरेको छ। अब खेलकुद समाचार।
इरानको तेहरानमा भइरहेको छैठौं एसियन महिला कबड्डी च्याम्पियनसिपमा इराकलाई हराउँदै नेपाल सेमिफाइनलमा पुगेको छ। नेपालले आफ्नो पहिलो खेलमा हिजो इराकलाई हराएको हो। समूह बी अन्तर्गतको खेलमा इराकसँग नेपाल 68-6 अङ्कले विजय भएको छ। समूह बीमा नेपाल, इराक र इरान गरी तीनवटा टोली छन्। नेपालले दोस्रो खेलमा इरानसँग खेल्नेछन्। प्रतियोगिताको समूह एमा भने भारत, बङ्गलादेश, थाइल्यान्ड र मलेसिया गरी 4 राष्ट्र छन्। सन् 2005 मा सुरु भएको एसियन च्याम्पियनसिपको 5 संस्करणमा भारत 4 पटक र दक्षिण कोरिया 1 पटक च्याम्पियन भएका छन्। इरान 2 पटक उपविजेता बन्दा जापान, थाइल्यान्ड र दक्षिण कोरिया पनि एक एक पटक उपविजेता भएका छन्। पुरुषतर्फको एसियन च्याम्पियनसिपको पहिलो संस्करणमा नेपाली पुरुष टिम तेस्रो भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।